बाढीले गर्दा एकदमै यहाँ वज्रपात अवस्था देखिन्छ, एकदम दयनीय अवस्था छ। यहाँ हामी देखिरहेका छौँ।
जो देखाइरहेको छु यो आज काठमाडौँमा विभिन्न क्षेत्रहरूमा लगायत नेपालको विभिन्न क्षेत्रहरूमा बाढी, पहिरो, डुबान भइरहेको अवस्था छ। एकदम दयनीय अवस्था रहेको छ। र यो भिडियोमा जो मैले देखाइरहेको छु यहाँ एकदमै तपाईँको यो भिडियोले चाहिँ देखाएअनुसार, यहाँ मैले देखाएको भिडियो अनुसार यहाँ उद्धारको लागि चाहिँ मान्छेहरू गइरहेको अवस्था त छ। तर यो एकदमै बिचमा एउटा घरमा चाहिँ यस्तो टहरोमा चाहिँ केही व्यक्तिहरू बस्ने गर्दथे। उनीहरू उद्धारको लागि विभिन्न व्यक्तिहरू त्यहाँ उद्धारको लागि गएका थिए। तर त्यहाँ त्यो स्रोत साधन, भौतिक स्रोत साधन को अभावले गर्दा उद्धार भइरहेको थिएन र उहाँहरूलाई चाहिँ यसरी उद्धार गरिरहँदा सम्भव भएन। तर उहाँहरूलाई चाहिँ यसरी यो भिडियोमा मैले जो देखाएअनुसार एकदमै कहाली लाग्दो र एकदम दर्दनाक छ। सर्वसाधारणहरूलाई यस्ता विपदमा चाहिँ सरकारले पूर्व तयारी कम गरिरहेको अवस्था देखिन्छ र उद्धारको लागि उनीहरूले हार गुहार गर्दै गरिरहँदा त्यहाँ कुनै पनि हेलिकप्टरहरू लगिएन। हेलिकप्टरबाट उद्धार गर्न सक्ने स्थिति थियो, त्यसमा चाहिँ त्यति नेपाल सरकारको ध्यान जान सकेन र प्रहरीलाई जानकारी गरिसकेपछि प्रहरीको टोली पनि गएको थियो र त्यसरी उद्धार भए। उहाँहरूबाट पनि उद्धार नभइसकेपछि एकजना व्यक्ति जो उहाँले चाहिँ ती व्यक्तिहरू यसरी लडिरहे, त्यहाँबाट चाहिँ लडेर त्यो बाढीमा डुबान परेर यसमा यो अवस्थामा यति लामो समयसम्म उद्धारको समय हुँदाहुँदै नेपाल सरकारले हेलिकप्टरबाट उद्धार गर्न सक्ने थियो, तर त्यो अवस्था त्यहाँ देखिएन। र यद्यपि यसलाई हेरिरहँदा मुख दर्शक भइरह्यो सरकार, तर एकजना व्यक्तिले त्यहाँ तिनजना व्यक्तिहरूलाई बगाइसकेको थियो पहिल्यै भने अरू त्यहाँ तिनजना व्यक्तिहरू, चारजना व्यक्तिहरू हुनुहुन्थ्यो। ती चारजना व्यक्तिहरूलाई यहाँ उद्धारको लागि उनीहरूले आह्वान गरिरहेका दृश्य एकदम दयनीय अवस्थाको देख्न सकिन्छ। दर्शकवृन्द, उहाँहरूलाई उद्धारको लागि गरिने विभिन्न त्यहाँ क्यारेट फालेर उनीहरूलाई उद्धार गर्न लागि थियो रस्सीबाट। र यसपछि हामीले यो दृश्यमा देखाएअनुसार यहाँ उद्धारको लागि उहाँ पर्खिरहनुभएका व्यक्तिहरू यहाँ एकदम यस्तो अवस्था हुँदाहुँदै 81 यो भत्किने जस्तो सम्भावना देखिन्छ। एकदमै त्यो पानीको बहाव बढिरहेको अवस्था छ, एकदम दयनीय छ, दुःखद छ, हेर्दाखेरि कहाली लाग्दो छ। र यिनलाई यसरी यहाँ हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ यस्तो अवस्था देखिएको छ। नेपालका विभिन्न क्षेत्रहरूमा यस्ता डुबानहरू, बाढीहरू, पहिरोहरू आइरहेको छ। ल हेर्नु, यसरी बगाएर लिएको छ विभिन्न प्रकारका ती बाढीले ल्याएका ती वस्तुहरू होइन, घर, जनावरहरू लगायत विभिन्न सामग्रीहरू बाढीमा आइरहेको पनि यहाँ दृश्यमा देख्न सकिन्छ। र यसरी उद्धारको लागि यहाँ पर्खिरहनुभएका एकजना, तिनजना, चारजना मध्ये यहाँ पर्खिरहनु भएको छ। हेर्नुहोस्, यो भिडियोलाई एकदम अन्तिमसम्म हेर्नुहोला। यो हामी यसको दृश्य यहाँ देखाउँदैछौँ।
र हामी नेपाल सरकार, स्थानीय सरकार र सङ्घीय सरकार लगायत तिनै तहका जति पनि सरकारहरू छन्, प्रदेश, सङ्घीय र स्थानीय, यस्ता कदमहरूमा कुनै पनि राजनीतिक दलको मूकदर्शक नबनिकन साहसी रूपमा उद्धार गरिनुपर्ने हुन्छ। यो हेर्नुहोस्, यहाँ सुँगुर पनि यसरी बिचमा यसरी अलपत्र परिरहेको छ। यस्ता जीवहरू थुप्रै छन् र काठमाडौँमा विभिन्न ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्। र यहाँ पनि यो दृश्यमा देखाइए अनुसार एकदम दयनीय अवस्था देखिन्छ हामीले। र यहाँ हेर्न सक्नुहुन्छ, यो यसरी क्यारेट लगाएर यहाँ चाहिँ उद्धारको लागि कोसिस गरिएको छ। तर यो तरिकाले पनि केही सम्भव हुन्छ कि भन्ने प्रयासहरू यहाँ त्यहाँका उपस्थित स्थानीय लगायत अन्य सहयोगी व्यक्तिहरूले कोसिस गरिरहनु भएको छ। र यसरी हामीले चाहिँ विभिन्न प्रकारका उद्धारका कार्यक्रमहरू एकदमै यस्तो अवस्था नहुनुपर्ने थियो। यहाँ तुरुन्तै नेपाल सरकारको या सेनाको हेलिकप्टरबाट हामीले उद्धार गर्न सकिने थियो, तर त्यस्तो भएन। नेताहरूका विभिन्न कार्यक्रमहरूमा धुलो उडाउँदै गाउँ गाउँ हैन घर घरमा पुग्ने हेलिकप्टर आज यहाँ काम लागेको अवस्था देखिँदैन। स्थानीय अर्थात् सामान्य नागरिकहरूको लागि ती हेलिकप्टरहरू काम लागेनन्। ती नेताहरूको चाकडी गर्नको लागि मात्रै ती हेलिकप्टरबाट विभिन्न कार्यक्रमहरूमा जाने हैन, चाहिँदा नचाहिँदा कार्यक्रमहरूमा जाने हैन, बेफाल्तुका कार्यहरूमा चाहिँ केक काट्नको लागि पनि हेलिकप्टर उडाएर जाने त्यस्ता राजनीतिक दलहरूको दुर्दशा हामी देखिरहेका छौँ। तर सर्वसाधारण नागरिकहरूलाई आपद विपद परिरहँदा त्यस्ता वस्तुहरूको, त्यस्ता भौतिक वस्तुहरूको प्रयोगमा ल्याइँदैन। ती नेताहरूको लागि मात्रै हो। नेताहरूको हरेक एउटा जन्मदिन मनाउनको लागि हेलिकप्टरबाट गएर जन्मदिन मनाइन्छ भने यस्तो आपद विपदमा हेलिकप्टर आउँदैन। र यसरी हेर्दा हेर्दै यो पानीको बहाव बढिरहेको छ। एकदमै डरलाग्दो दृश्य छ। सायद मलाई लाग्छ यो बगाउँछ जस्तो छ। कृपया सबैले यो म भिडियोमा देखाइरहेको छु। हामी विभिन्न प्रकारका माध्यमहरू अपनाइरहेका थियौँ। सबैतिर सूचना दिएको भन्ने जानकारी यहाँ साथीहरूले पनि गराउनु भएको छ। यस्तो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ यस्तो बिजोग छ। हो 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 हो, यसरी क्यारेट मार्फत हामी यहाँ उद्धारको कार्य भइरहेको छ, तर यसरी सम्भव नहोला जस्तो लाग्छ। एकदम पानीको बहाव बढिरहेको अवस्था छ, एकदमै दयनीय अवस्था छ। यसले हामीले विभिन्न प्रकारका यस्ता गतिविधि ल बगायो बगायो, ओ हो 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 हो, बगाइ बगायो बगायो भयो, बर्बाद भयो भयो बर्बाद भयो, बगायो लौ बगायो, ओ हो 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 हो। यति लामो समय हुँदा हुँदै पनि ती व्यक्तिहरूलाई बगायो। एकदम दयनीय छ, दुःखद छ, दुःखद, एकदम दुःखद छ। यस्तो अवस्था आउनु भनेको एकदम दयनीय छ। र यहाँ हाम्रा केही साथीहरू त्यहाँ जानुभएको छ, उद्धारको लागि त्यहाँ खटिरहनु भएको छ। र तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ हामी,
बाबा माथि घुमाउन जानु रे।
देखाइरहेका छौँ हामी। अब यो दृश्य हामी देखाइरहँदा यो उद्धारको कार्य भइरहेको छ। यहाँ एकजना साथी जानुभएको छ। ल तिनजनालाई चाहिँ हामी यहाँ समात्न सफल भएको जानकारी प्राप्त भइसकेको छ। हामी दृश्यमा देख्छौँ। अब जहाँसम्म उहाँलाई चाहिँ उद्धार हुनेछ। एकजना बगाइसकेको अवस्था छ। एकदम यो दयनीय अवस्था छ। एकजना बगाएर लगेर तिनजना चाहिँ उद्धार भइसकेको छ। उहाँलाई चाहिँ अब अस्पताल लगेर उद्धार गरिनेछ। यस्तो अवस्था आउनु भनेको एकदम दयनीय छ। यो भिडियो तपाईँलाई यहाँ म यस आफ्नो युट्युब च्यानलबाट सेयर गरेँ। यो भिडियोलाई तपाईँहरूले एकदम सचेतनाको लागि यस्ता गतिविधि चाहिँ नेपाल सरकार, नेपालका नेताहरूसँग पुर्याउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ एकजना युवाले तिनजनाको उद्धार गर्नुभएको छ। त्यहाँ लागि परेर त्यो तिनजनाको उद्धार भएको छ भने एकजना उद्धार भएन, उहाँलाई बगायो। एकदम दुःखद छ। ओहो हो हो, धन्यवाद। यति देर भिडियो हेर्नुभयो, त्यसको लागि विशेष धन्यवाद छ। यो भिडियोलाई सबै सचेत हौँ, यस्ता गतिविधिहरूमा एकदमै सहयोग गरौँ, एकअर्कामा सहयोग भावना गरौँ, कुनै पार्टी पक्षमा नलगाउँ। यो चाहिँ हाम्रो सबैको अधिकार हो भन्दै